Hello and what's up guys, सबजना स्वागत छ भ्लगमा। हजुरहरूको माझमा इतमान गुरुङ उपस्थित भइसकेको छ। सो I hope हजुरहरू आरामै सन्चै हुनुहुन्छ होला। म पनि आरामै सन्चै छु। अनि काठमाडौँ आइसकेपछि त होइन कन्टेन्ट सन्टेन्ट केही बनाउनु पाएन है। सो त्यही नै हो। अहिले देखायो भने पनि खासै त्यो घुमघाम त छैन नि त होइन, अब पढ्न जानु पऱ्यो है, त्यही हो। सो आज गएको थियो अनि आज रमाइलो भयो। त्यही अनि अहिले चाहिँ टेन्सन हुन्छ, घाम लागिरहेको त टेन्सन हुन्छ ब्रुनो। सो अनि गोप्रोबाट चाहिँ भिडियो बनाउनु पाएन है, किन भन्दाखेरि चाहिँ मेरो मोबाइल चाहिँ अलिकति कम जिबीको भएर। सो अनि त्यो हुन्छ नि होइन, गोप्रो त अलिक पावरफुल हुन्छ नि त। सो त्यो पावरफुलको कारणले मैले त्यो गोप्रोबाट चाहिँ भिडियो बनाउँदैन, किनकि त्यही हो। सो त्यस्तै हो गाइस। अनि मेरो भिडियो त होइन नआए पनि सर्ट सर्ट मैले हालिराखेको छु जहिले। सो त्यहाँतिर नि हेर्दै गर्नु होला, लाइक सेयर कमेन्ट सक्दो हजुरहरूको सपोर्ट चाहिँ चाहिन्छ मलाई है। सो सपोर्ट पनि गर्दै गर्नु होला मलाई है। सो त्यही नै हो। अनि अहिले म यसो बाहिरतिर देखाइदिन्छु है त। सो गाइस अनि म अहिले किचनतिर छु है त, किचनतिर। अनि यहाँ यो घरबाट चाहिँ यताउता बौद्ध देख्छ, तर अहिले त अलिकति किन हो है, अस्ति कति दिनदेखि पानी परेको थियो, अनि हिजो अस्तिबाट घाम लाग्यो भने त है, त्यही। अनि त्यस्तै कारणले गर्दा, सो त्यही कारणले गर्दा होइन यहाँ अलिकति प्रष्टसँग चाहिँ देखाएन, घाम चाहिँ मिठै लाग्न त है। सो अनि अहिले त्यो घाम चाहिँ लाग्न त, तर ऊ उता छ है बौद्ध चाहिँ, यहाँनिर राम्रोसित देखाएन कि यहाँबाट नि। अनि नगरपालिका त्यहाँ रहेको छ, नगरपालिका पनि उतै रहेको छ है त। यो अगाडि यही आयो त नगरपालिका, यो देखिरहेको। सो त्यही नै हो। म बस्ने चाहिँ यता 6 बसन्त, यो धापासी बसन्तधाराको भन्ने फेरि धापसीमा आएर हामी बस्ने। सो गाइस त्यही नै हो। सो गाइस आज के के भयो होइन, कलेजमा जाँदा आजको के भन्छ त्यसलाई एक्सपिरियन्स भनेपछि मतलब त्यसलाई नेपालीमा के भन्छ हजुरहरूले होइन, बुझ्नु होला है त। एक्सपिरियन्स भनेको त आफ्नो के कस्तो लाग्यो क्या आफूलाई होइन, के कस्तो लाग्यो कलेज जाँदा, साथीहरू के कस्तो भेटियो, बोल्यो कि बोलेन, अनि होइन त्यही हो। अनि मिस सर मिसहरूले म्याडम सरहरूले कसरी पढाउनु भयो, सो त्यस्तै बारेमा हामी आज कुरो गर्न गइरहेको छौँ। सो let's go. त्यही नै गाइस आज अनि टिलिङटार माध्यमिक विद्यालयमा प्रवेश भइरहेको थियो स्टुडेन्ट गाइस। फर्स्ट अफ अल त म जाने साथै एउटा मिसलाई सोध्यो, गएर मिसलाई सोध्यो है त 11को क्लास कहाँ हो भनेर। सो अनि 11को क्लास सोधिसकेपछि म 11 क्लासमा छिरो छिरो त, तर त्यो चाहिँ साइन्स रुम परेछ है त, साइन्स रुम परेछ। अनि त्यही नै गाइस साइन्स रुम परेछ है। अनि साइन्स रुममा एउटा केटा रहेछ, अनि त्यो केटा पनि दसैँ तिहार मानेर एक दुई हप्ता कलेज नआएछ है त, कलेज बङ्क बसेछ क्या, त्यही नै गाइस छ नि। त्यसलाई सोध्यो अनि यो साइन्स रुम रहेछ, अनि त्यसलाई भनेर, अनि त्यसपछि उसलाई त थाहा छैन है। सो अनि म त्यो साइन्स रुमबाट निस्केर मैले त्यसलाई सोधेको थियो, अनि म्यानेजमेन्टहरू तिनीहरू कहाँ पढ्छ भनेर, म्यानेजमेन्ट एकाउन्ट त्यस्तो कहाँ पढ्छ भनेर, अनि यता उता पढ्छ भने। अनि सो अनि म त्यहीँ गएँ र टक्क लगाएर त्यहाँभित्र प्रवेश हुन लाग्थ्यो। केटीहरू 10-12 जना र एउटा केटा गफ गर्दो रहेछ यता, गफ गर्दै गफ गर्दो रहेछ यता, गफ गर्दै, सो गफ गर्दो रहेछ यता, उनीहरू चाहिँ गफ गर्दो रहेछ। त्यसपछि होइन म टक्क भित्र छिरेँ है, टक्क भित्र छिरेँ, भित्र छिरेर त है भित्र छिरेर तिनीहरूलाई सोध्यो यो एकाउन्ट पढ्ने त्यसो भने, अँ भने त्यसो बस्यो, म बस्यो। अब आफू एक फर्स्ट टाइम होइन, एक्सपिरियन्स नभएको मान्छे चुप लगाएर बस्यो, आफू कोहीसँग बोलेन, आफू है सोझो मान्छे होइन, त्यही नै हो सोझो मान्छे अब चुप लगाएर बस्यो। अनि एकछिनपछि केटाहरूको थुप्रिँदै आयो, केटा थुप्रिँदै आयो। बेन्च चाहिँ कतिवटा थियो भन्दाखेरि चाहिँ सानो सानो थियो, यत्रो यत्रो थियो है, यत्रो यत्रो थियो। अनि सो यत्रो यत्रो अनि मान्छे केटाहरू आयो त, त्यसपछि केटाहरू पनि आयो, केटीहरू पनि आयो। अनि बेन्च पनि भरिँदै गयो यसरी नै। अनि ठ्याक्क केटाहरू आएपछि एउटा केटाहरू रहेछ, अनि म चाहिँ फर्स्टमा यतापट्टि बस्यो। एकछिन त केटाहरू आयो भने म कुरा सुरा त गरेको थिएन है। त्यसपछि गाइज हामी अनि एउटा केटा अनि केटाहरू चाहिँ दिन्छ थुप्रिसकेको थियो नि त होइन। अनि योगेश भन्ने सोल्टी रहेछ है। फर्स्टमा त हामी बोलेन है, त्यसपछि अनि पछि कुरा गर्दै गएपछि बोल्न थालेँ, त्यसपछि केटाहरूसँग बोल्यो टक्क ट्याक्क गरेर। त्यसपछि योगेश होइन उमेश भन्नु थियो, योगेश भन्ने चाहिँ सोधेँ है, उमेशनिर गएर टक्क लगाएर बस्यो। त्यसपछि केटाहरूसँग कुराकानी भयो, सो कुराकानी भयो। त्यसपछि अनि केटीहरू पनि रहेछ है। त्यसपछि कुराकानी भइसकेपछि गाइज यसरी नै अनि हामी सो त्यसपछि हामी गाइज लाइन बस्न गयौँ है। लाइन बस्दा चाहिँ फर्स्ट अफ अल त हामीले कभरअप, साइड कभरअप त्यस्तो त्यस्तो गऱ्यौँ है। त्यसपछि पिटी खेल्यौँ। पिटी त अलिकति भिन्दै रहेछ है। फर्स्टमा त यस्तो गर्ने रहेछ, यस्तो गर्ने रहेछ, त्यो ताली बजाउने रहेछ है त। अनि ताली बजाउनु के के गर्दो रहेछ, अनि अलिकति मैले सिकेँ होइन, अलिकति नौलो लाज पनि लाग्ने भयो है त्यस्तो सिक्दा त होइन, त्यही नै हो, फेरि लाज लाग्ने भयो नि त होइन। अनि एउटा मोटे भाइ थियो यता साइडमा, अनि यता इलाहाबाद मदेखि यता इलाहाबादको थियो। सो त्यही नै हो गाइज। त्यसपछि लाइन बस्दै थियो, लाइनमा पिटी खेल्यो। अनि त्यसपछि पिटी खेलिसकेपछि नेसनल एन्थम राष्ट्रिय गान गायो है त। राष्ट्रिय गान गाइसकेपछि 8, 9, 10 का भाइ बहिनीहरूको, भाइ तथा बहिनीहरूको ड्रेस आउटेसमा आयो कि कपाल काटे होइन कि भनेर त्यस्तरी होइन टक्क लगाएर अनि आउटेसमा आएकोलाई अगाडि बोलायो है, अगाडि बोलायो। अनि कपाल नकाटेकोलाई चाहिँ अगाडि बोलायो भाइहरूलाई। त्यो त्यही नै गाइस। अनि 11, 12 तिनीहरूलाई चाहिँ है, सो तिनीहरूलाई त अनि हामीलाई चाहिँ मतलब हामीलाई चाहिँ पठाइदियो। अनि पठाइसकेपछि हामी चाहिँ कोठामा आइपुग्यो। कोठामा आइसकेपछि त डेन्जर हल्ला भयो क्या एकछिन त। अनि म त खासै बोल्थेन नि त होइन, त्यो नै गाइस। अनि यस्तो यस्तो भयो। अनि फर्स्टमा त एकाउन्ट पढ्यो है, फर्स्टमा त एकाउन्ट पढ्यो, एकाउन्टमा चाहिँ मिस आएको थियो, मिस पढाउन आएको थियो है, त्यही नै हो। अनि इङ्ग्लिसमा पढाएको थियो, इङ्ग्लिस मैले अब एकाउन्ट कहिले नपढेको है, अलिकति भिन्दै लाग्यो अब होइन, पछि पछि अलिकति होला होइन। सो त्यही नै हो, फर्स्टमा एकाउन्ट पढियो, त्यसपछि बिजनेस पढियो, अनि बिजनेसपछि सामाजिक, अनि नेपाली, अनि के के पढियो। फर्स्टमा एकाउन्ट, अनि त्यसपछि सेकेन्डमा बिजनेस, थर्डमा सामाजिकै होला I think, सामाजिक होला है, म भन्छु है। एकाउन्ट, बिजनेस, सामाजिक, अर्थशास्त्र, English, Nepali. So guys first of all त एकाउन्ट पढियो, अनि त्यसपछि बिजनेस पढियो, सामाजिक पढियो, त्यसपछि नेपाली, अनि इङ्ग्लिस, अनि लास्टमा अर्थशास्त्र। अनि एकाउन्ट पढिसकेपछि बिजनेस पढियो। बिजनेस चाहिँ नेपालीमा रहेछ, नेपालीमा रहेछ बिजनेस चाहिँ। त्यसमा चाहिँ बुढो बुढो एउटा सरले पढाउनु आएको थियो होइन, हो सामाजिक म्यामले पढायो है। अनि नेपाली पनि म्यामले, अनि इङ्ग्लिस पनि म्यामले।
अनि अर्थशास्त्र पनि म्यामले पढायो। अनि हाम्रो चाहिँ त्यो खाजा खाने प्लेट मतलब हाफ प्लेट चाहिँ यो 1 2 3 4 4 प्लेट पढिसकेपछि भाते आयो गाइस। सामाजिक नेपाली पढिसकेपछि भाते त्यही नै गाइस। सो नेपाली पढिसकेपछि एकछिन खेल्न गइयो, हाफ टाइममा खेलियो। अनि भलिबल खेलेको, धेरै दिनपछि भलिबल खेलेको। एक दुई सर त यहाँ पनि खायो अनि हाततिर पनि खाइयो त्यस्तै। सो त्यो नै गाइस मेरो अनुभव। अनि त्यसपछि हामीले इङ्ग्लिस पढ्यो। इङ्ग्लिस पढिसकेपछि हामीले अर्थशास्त्र पढ्यौँ। अर्थशास्त्र मात्रै राम्रै भयो है। सो मतलब राम्रैसँग पढ्यो। त्यसपछि त एक सोल्टी केटाहरूसँग होइन, केटाकेटीहरूसँग कुच कुच बातें करिया मतलब के बोल्यो है। सो अनि कलेजमा हुन्छ नि होइन त्यस्तो, कोही पढन्दास, कोही पढन्दास, कोही पढ्दै नपढ्ने, कोही मल्टी ट्यालेन्ट भेरी ठटट्टै लेख्ने। एउटा केटी थियो, एउटा केटी चाहिँ के भन्छ त्यसलाई, त्यो निलो निलो पेनले लेख्दै रहेछ, डेन्जर लेख्दै है। मैले यस्तो पछाडि हेरेको, ए डेन्जर सारेको है, म त अचम्म पऱ्यो कि। अनि सो त्यो नै गाइस। अनि लास्टमा चाहिँ एउटा केटी थियो, एउटा केटी के भन्ने यार, मैले राम्रो अलिकति भन्न आएन क्या, के भन्नु लाग्यो, के भन्ने के भन्ने भयो है त। सो त्यो नै गाइस। अनि त्यसरी नै अर्थशास्त्र पढिसकेपछि घर आयो। घर आएपछि मुखसुख धोयो, मुखसुख धोएपछि यही भिडियो बनायो त। अनि सो त्यही नै गाइस आजको अनुभव, हजुरहरूलाई मेरो अनुभव के कस्तो लाग्यो आजको, सो त्यही नै हो। अनि यसरी नै मेरो भिडियो हेर्दै जानु होला होइन। सो आजको लागि यति नै। के कस्तो लाग्यो, मन पऱ्योमा लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हेर्दै गर्नुहोला। आजको लागि त्यस्तै, बाई बाई।